बारेमा अहिलेका सरकार बोल्न सक्छन्?
यहाँले यो सरकार नेपाली नागरिकको होइन, नेपालीको होइन भन्दै गर्दाखेरि नेकपा एमाले सत्तासीन पदासीनबाट बाहिर निस्किँदाको चाहिँ पीडा हो, तपाईँले नमान्ने?
हजुर हजुर, होइन, नेकपा एमाले त राजनीतिक जीवन धेरै आरोह अवरोहहरू हामीले पार गरेर
एउटा परिवर्तनबाट निर्माण भएको सरकारलाई तपाईँले स्वीकार्न नसक्ने?
हामीले पार गरेर नेकपा एमाले यस्तो राजनीतिक यो जीवनमा धेरै उतार चढाव सामना गरेर आएको मान्छे पार्टी हो।
तपाईँको नेकपा एमाले भित्रका ध्यान गरेका नेताहरू अहिले नेकपा एमाले अडा छ
होइन, हामीले अहिलेको परिवर्तन भनेको संविधान यही मान्ने, संविधान यही मान्ने होइन। अनि यो संविधान मानेपछि यो संविधानको जगमा यो सरकार बन्नुपर्छ कि पर्दैन?
पर्छ।
अहिलेको जो प्रधानमन्त्री बनिरहनु भएको छ, होइन, सुन्नु न,
राष्ट्रपतिले भनिसक्नुभयो केपी ओलीको सिफारिसमा नै मैले यो सरकार निर्माणका लागि गठनका लागि मैले प्रक्रिया पुर्याएको हो।
होइन, केपी ओलीले सिफारिस गरे पनि के केपी ओलीले सिफारिस गरेपछि वैध हुने, प्रचण्डले सिफारिस गरेपछि अवैध हुने कुरा होइन।
ल यहाँले संविधान त कुरा गर्दै गर्दाखेरि
उसले चाहिँ अहिलेको प्रधानमन्त्रीले के भन्नुपर्छ भने 2000 संविधान सभाबाट जारी भएको संविधानको धाराको उपधाराको खण्ड क को यो अनुसार यो सरकार बनेको भनेर अहिलेको सञ्चार मन्त्रीले भन्न सक्छन्, अहिलेको प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ। त्यस कारणले यो सरकार अवैधानिक सरकार हो। यो अवैधानिक र असंवैधानिक सरकारबाट जति हामी राख्छौँ त्यति समाजमा अराजकता बढ्ने भएको कारणले सरकार संविधान त बन्नुपर्छ भनेका छौँ, एउटा कुरा। दोस्रो हामीले के भनेका छौँ भने अब प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, प्रतिनिधि सभाले चाहिँ संविधान संशोधनका मुद्दाहरूलाई सम्बोधन गर्ने र जेनजी सहितको सरकार बनाउने, जेनजी सहितको सरकार बनाएर अनि मुलुकलाई अग्रगमनतर्फ लैजाने भन्ने नेकपा एमालेको यो दृष्टिकोण छ।
नेकपा एमाले प्रष्ट रूपमा बुझेको छ कि छैन कि अहिलेको सरकार चुनाव गराउनका लागि गठन भएको, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि हो, भ्रष्टाचार निवारण गर्नका लागि हो भन्ने कुरा त नेकपा एमाले जानकारी छैन र।
यो सरकार अहिले मानौँ, म तपाईँलाई भन्दैछु, म तपाईँलाई भनिदिन्छु, अहिले सरकारमा भएका यी मन्त्रीहरूको स्वयं प्रधानमन्त्रीको तपाईँले बायोडाटा हेर्नुभयो भने सबै कुनै न कुनै काण्डमा जोडिएका, कुनै न कुनै भ्रष्टाचारमा जोडिएका, कुनै न कुनै आरोपहरू खेपिरहेका व्यक्तिहरू अहिले हुनुहुन्छ।
त्यसो भए तपाईँहरूले चुनाव स्वीकार्ने कि नस्वीकार्ने?
कि अहिलेको सरकारले यति धेरै सुशासनको कुरा गर्ने, यति धेरै भ्रष्टाचारको विरोधीको कुरा गर्नेहरूले अहिले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सक्नुहुन्छ? ल, अहिलेको सरकारमा भएका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले मेरो सम्पत्ति यति हो, मेरो आम्दानीको स्रोत यो हो, मेरो पुर्खौली सम्पत्ति यति हो, आजसम्मको सम्पत्ति यति हो भने सार्वजनिक गर्न सक्नुहुन्छ?